नमस्कार, तपाईले एसएलसी पास गर्नुभएको छ भने तपाईको लागि एकदमै राम्रो भ्याकेन्सी खुलेको छ। यो चाहिँ सहकारी संस्थाको लागि हो र कुन सहकारी संस्था र कहाँ गएर काम गर्ने भन्ने बारेमा तपाईलाई म पछि भन्नेछु। र अहिले चाहिँ भ्याकेन्सी खुलाएको 40 जनाको लागि हो र यो चाहिँ तपाईले अनुभव र केही पनि चाहिँदैन, तपाईलाई यसमा जानको लागि केही पनि चाहिँदैन, तर यसमा तोकिएको क्षेत्रमा गएर काम गर्नुपर्ने हुन्छ। यदि तपाई खाली हुनुहुन्छ र काम गर्न चाहनुहुन्छ वित्तीय संस्था वा कुनै पनि ब्याङ्किङ क्षेत्रमा, तपाईले यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म पुरै हेरिदिनु होला। अब भिडियो सुरु गरौँ। यहाँ चाहिँ पद रहेको छ सहायक प्रशिक्षार्थी रहेको छ। आवश्यक सङ्ख्या 40 जनाको लागि रहेको छ। यो नेपालभरिबाट भर्न सकिन्छ है। यो श्रेणीहरू सहायक श्रेणी रहेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सो सरहको परीक्षा उत्तीर्ण गरेर +2 अनि स्नातक तह गरेकोलाई थप प्राथमिकतामा राखिनेछ। यसमा थप प्राथमिकता राखिनेछ भनेको छ। र अतिरिक्त योग्यता भनेको तपाईसँग कम्प्युटर दक्षता र मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भएको छ भने तपाईलाई झन् प्राथमिकतामा राखिनेछ। र अर्को भनेको प्रशिक्षणको क्षेत्र, लक्षित वर्ग र तोकिएको स्थानमा गई तपाईले समूह निर्माण, बचत कर्जा, परिचालन लघु वित्त कारोबारको सम्पूर्ण अभिलेखीकरण र अन्य कार्यहरू गर्न प्रशिक्षण दिइनेछ, तपाईलाई सिकाइनेछ। र परीक्षाको किसिम फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ। र तपाईले उमेर भनेको 18 वर्ष पुरा भई 34 वर्ष ननाघेको हुनुपर्नेछ। र तपाईले यसमा महिलाको हकमा भने 39 वर्ष ननाघेको पनि यसमा फारम भर्न मिल्छ। र छनौट प्रक्रिया भनेको छनौट प्रक्रिया भनेको प्राप्त आवेदनहरू वित्तीय संस्थाले निर्धारण गर्नेछ र कसलाई रोज्ने भनेर र अन्तर्वार्ता हुन्छ। र तपाई अन्तर्वार्तामा सेलेक्ट हुनुभयो भने तपाईले यसमा सिधै अब काम गर्न मिल्छ। यसमा अन्तर्वार्ता पास भए हुन्छ। र अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएको उम्मेदवारहरूलाई मात्र सहायक प्रशिक्षार्थीको रूपमा नियुक्ति गरिन्छ है, यो मैले भने नि त। र छनौट भएको उम्मेदवारहरूले वित्तीय संस्थाले तोकेको कार्यमा गई काम गर्नुपर्नेछ र तपाईलाई नजिक पनि पठाउन सक्नेछ र कुनै अवस्थामा तपाईलाई खाली भएको ठाउँमा, आवश्यक परेको ठाउँमा, जुनसुकै ठाउँमा पनि पठाउन सक्छ नेपालको। र तपाई त्यहाँ गएर काम गर्न सक्छु भन्ने मनसाय लगेर जानुपर्छ। र छनौट भएको उम्मेदवारले वित्तीय संस्थाले तोकेको स्थानमा गएर काम गर्नुपर्नेछ र प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुनेछ। र तपाई चाहिँ अहिले सिक्न गएको र त्यो सिक्ने समय चाहिँ संस्थाको नियमअनुसार हुनेछ र कति गर्ने भनेर। र प्रशिक्षण अवधि पारिश्रमिक संस्थाको नियमअनुसार दिनेछ। र तपाईले त्यो सिक्ने जुन अवधि छ नि त्यति बेलाको पारिश्रमिक भनेको तपाईले संस्थाले तोके अनुसार र उनीहरूले निर्णय गरे अनुसार तपाईलाई दिइनेछ र त्यसको पनि राम्रै हुनेछ, त्यसको लागि पनि राम्रै हुन्छ। र अरू भनेको तपाईले दरखास्त फारम कसरी भर्ने भनेर संस्थाको वेबसाइट रहेको छ र त्यसमा गएर तपाईले सजिलैसँग फारम भर्न सक्नुहुनेछ। यदि तपाईले फारम भर्न चाहनुहुन्छ र तपाईलाई फारम भर्न आउँदैन भने तपाईको त्यो सजिलोको लागि हामीले त्यसको फारम पनि भरिदिने व्यवस्था गरेका छौँ। र त्यसको लागि तपाईले हामीलाई दिएको यस उमा गएर दिएको माथि कन्ट्याक्ट नम्बरमा वा माथि कुनै पनि आइडीमा तपाईले म्यासेज गर्न सक्नुहुनेछ र डाइरेक्ट कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले रिप्लाई गर्नेछौँ। र यसमा संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्त कारण खोली वा नखोली स्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने अधिकार संस्थाको हातमा छ। र यसमा यो चाहिँ डिप्रक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले यो भ्याकेन्सी खुलाएको हो। र यसको केन्द्रीय कार्यालय भक्तपुर चितवनमा रहेको छ, भरतपुर चितवनमा रहेको छ। र सहायक प्रशिक्षार्थीको लागि आवश्यक यो मिति 2082 साल 8 महिना 17 गते यो खुलाएको भ्याकेन्सी हो। र यसमा 73 जिल्लामा यसको शाखा रहेको कारणले गर्दा तपाईले सम्पूर्ण जिल्लाबाट यसमा फारम भर्न सक्नुहुनेछ।
र यसको फारम भर्ने मिति भनेको तपाईँले यसको लास्ट अन्तिम मिति भनेको 15 दिनभित्र तपाईँले फारम भर्नु पर्ने हुन्छ र 17 गते खुलेको हो भने तपाईँले त्यसको 15 दिनभित्र तपाईँले फारम भरिसक्नु पर्ने हुन्छ। र यो भ्याकेन्सीमा फारम भर्दा तपाईँले कुनै पनि दर्ता शुल्क लाग्ने छैन, त्यस कारणले गर्दा तपाईँले सजिलैसँग यसको फारम भर्न सक्नुहुनेछ। यसो वेबसाइटमा दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइटमा रहेको छ, त्यसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा पनि दिनेछौँ र डिस्क्रिप्सनमा गएर तपाईँले डाइरेक्ट वेबसाइटमा भिजिट गरेर त्यसमा गएर अनि तपाईँले यो www.diproxbank.comमा गएर .npमा गएर तपाईँले अपलोडमा गएर त्यस पछाडि एसएस अपलोडमा गएर र फिल्ड्समा गएर मिडियामा गएर तपाईँले टेनर अप्लाई एप्लिकेसनमा गएर तपाईँले फारम भर्न सक्नुहुनेछ। र यसको लागि तपाईँले कुनै पनि एउटा जिज्ञासा रहन्छ या तपाईँलाई केही कुरा आएन भने तपाईँले डाइरेक्ट कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईँले हामीलाई जानकारी गराउनु भयो भने हामी त्यो तपाईँको सरलताको लागि हामीले भिडियो पनि ल्याउनेछौँ त्यसको लागि र हामीले फारम पनि भरिदिनेछौँ र तपाईँले त्यसमा फारम सजिलैसँग पनि गएर भर्न सक्नुहुनेछ। र यस्तै भ्याकेन्सीको भिडियो यस च्यानलमा प्रत्येक दिन आउने गर्छन्, त्यस कारणले गर्दा तपाईँले यो च्यानललाई भने लाइक सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस्त धन्यवाद। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।